नमस्ते, म सदाका झैँ आज पनि यहाँहरूमाझ विभिन्न खानाका परिकारहरू लिएर आइरहेको छु र आज सेफ्स एसोसिएसन अफ नेपालको 25औं वर्ष पुरा गरेको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण सेफ साथीहरू र सेफ एसोसिएसन अफ नेपालका सम्पूर्ण बोर्ड मेम्बर तथा अन्य मेम्बरहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै उत्तर उत्तर प्रगतिको कामना गर्दछु। म पनि आजभन्दा 12 वर्ष अगाडि सेफ एसोसिएसन अफ नेपालको केन्द्रीय सदस्य बोर्ड मेम्बर भएर त्यसपछि काभ्रे जिल्लाको सचिव उपाध्यक्ष हुँदै त्यस संस्थामा रहँदा धेरै सेफहरूलाई चिन्ने र धेरै प्रगति गर्ने मौका मिल्यो र यो संस्थालाई बिर्सिरहन सकिँदैन। आज म तपाईहरूलाई हिजो अस्तिको पहिलाको जस्तै मैले विभिन्न खानाका परिकार लगायत यस क्षेत्रसँग तालिम लिने तालिमका प्रशिक्षार्थीहरू तथा होटल क्षेत्रमा लाग्ने कुकहरूको लागि मैले केही खानेकुरा र त्यससँग सम्बन्धित विषयवस्तुहरू लिएर आएको छु। आज म भेजिटेबल टेम्पुरा जापानिज स्टाइल, त्यसपछि दुनौट र फिस फ्राईड गर्ने तीनवटा रेसिपीहरू आज सिकाउने छु। र सबैभन्दा पहिला यो होटल व्यवस्थापन विषय अध्ययन गर्ने विद्यार्थीहरूको लागि पनि हुने र होटलमा कार्यरत सेफ कुकहरूको लागि महत्त्वपूर्ण विषय ससको बारेमा मैले सिकाउन गइरहेको छु। सस भनेको के हो, सस किन खाइन्छ, सस किन बनाइन्छ भन्ने आम व्यक्तिहरूको सोचाइलाई मैले आजको यो लाइभ मार्फत यहाँहरूलाई सिकाउन गइरहेको छु। र ससको परिचय भन्नुपर्दा सस भन्नाले तरल, क्रिमी वा अर्ध खाद्य पदार्थलाई हामी सस भन्दछौँ र सामान्यतया सधैँ नखाइकन यसलाई चाहिँ हामीले सिधै नखाइकन अन्य खानेकुराहरूसँग, अन्य खाद्य पदार्थहरूसँग मिलाएर खाइन्छ। ससले खानामा स्वाद त दिन्छ नै, यसबाहेक खानालाई नरम बनाउनका साथै देख्नमा पनि राम्रो बनाउँछ। खानालाई त देख्नलाई राम्रो चाहिने भएको हुनाले खानालाई आकर्षक पनि बनाउने हुन्छ। सामान्यतया ससहरू तातो तथा चिसो दुवै अवस्थामा पाइन्छ। बेसिक सस भन्नाले त्यसलाई हामी त्यस ससलाई जनाउँछ जुन ससको माध्यमबाट अन्य धेरै ससको निर्माण गर्न सकिन्छ र यस ससबाट अन्य खानेकुराहरू बनाउन सकिन्छ। त्यसैले यो ससलाई मदर सस यानि कि आमा सस भन्ने प्रचलन पनि छ। यो कन्टिनेन्टल ससको बारेमा भन्नुपर्दाखेरि विश्वमा 6 प्रकारका मदर ससहरू पाइन्छ। यो युरोपियन खानाहरूमा प्रयोग गरिन्छ। इन्डियनमा भन्यो भनेदेखि सस भन्नाले उनीहरूले ग्रेभीलाई जनाउँछ र यो ससको हेर्दाखेरि सस चाहिँ 3 प्रकारले बनाइन्छ। एउटा हट हुन्छ, एउटा कोल्ड हुन्छ र एउटा वार्म हुन्छ। र हट सस भन्नाले तातो सस। बेसिक मदर ससको बारेमा मैले जानकारी गराउन खोजेको छु, यहाँहरूले बुझ्नुपर्छ र जो कुलिनरीमा हुनुहुन्छ उहाँलाई सजिलैसँग बुझ्न सजिलो हुन्छ। हट ससमा चाहिँ हामीले टोमाटो सस, जुन सस चाहिँ रेड सस पनि हो, यो हट हुन्छ। त्यसै गरी बेछामेल, बेछामेलको अर्थ व्हाइट सस हुन्छ, यो पनि हटमा हो। त्यसै गरी स्पागोनल सस, यो ब्राउन सस हो, यो सस पनि हट हुन्छ। त्यसै गरी मायोनाइज सस, यो कोल्ड सस हो भनेदेखि होल्यान्डाइज सस, यो वार्म सस हो। र अर्को छ भ्यालुते सस, यो हट सस हो। त्यसै गरी चारवटा हट सस हुन्छ, एउटा वार्म सस हुन्छ र अर्को कोल्ड सस हुन्छ। यो तीनवटा ससको बारेमा मैले जानकारी गराएँ। सस बेसिक ससको माध्यमबाट सबैभन्दा बढी प्रयोग हुने धेरै खानाहरू बनाउन सकिन्छ। मायोनाइज ससबाट धेरै खानेकुराहरू बनाउन सक्छौँ र मायोनाइज सस भन्ने बित्तिकै हामीले यसका रेसिपी पनि बुझ्न जरुरी छ। हामीले अन्डाको पहेँलो भागहरू लिन्छौँ, त्यसपछि सनफ्लावर अथवा सनफ्लावर तेल अथवा ओलिभ तेल, विशेष गरी मायोनाइज ससमा हामीले ओलिभ तेल प्रयोग गर्छौँ, भेनिगर प्रयोग गर्छौँ। त्यसपछि भेनिगरको साथसाथै हामीले अझ लेमन जुस, कागतीको रस प्रयोग गरे झनै राम्रो हुन्छ। त्यसपछि सर्स्युको धुलो, नुन, मरिच प्रयोग गर्न सक्छौँ र यसको हामीले बनाउने विधिहरू पनि छ। सबैभन्दा पहिला एउटा भाँडो लिन्छौँ र त्यसमा अन्डाको पहेँलो भाग राख्छौँ। अन्डाको पहेँलो भागलाई बिस्तारै हुइक्स अथवा एउटा मदानी जस्तो भाँडो हुन्छ, त्यसले चाहिँ बिस्तारै हुइक्स गर्दै गयौँ भनेदेखि त्यो पहेँलो भागलाई बिस्तारै घोल्दै जाने। त्यसपछि तेल राखेर बिस्तारै सानो धारो पारेर तेल राख्ने। तेल राख्दै जाँदाखेरि अन्डा र तेल चाहिँ जम्दै जान्छ। जम्दै जानुको अर्थात् यो बाक्लो हुँदै जान्छ। बाक्लो हुँदै जाँदाखेरि यो विक्स गर्नलाई गाह्रो हुन्छ र विक्स गर्नलाई गाह्रो भइसकेपछि यो सस बनाउन अलि अप्ठ्यारो हुने भएको हुनाले बेला बेलामा भेनिगर पनि राख्दै जान्छौँ र भेनिगर राख्दै गइसकेपछि यो सस चाहिँ इमोलुजन भन्छ। इमोलुजन भनेको त्यो चाहिँ फुल्दै आउँछ र फुल्दै आउँदाखेरि फेरि लुजन गर्नुपर्ने हुन्छ। लुजन गर्नको लागि चाहिँ हामीले पुनः भेनिगर राख्छौँ र यो सस हामीले कति बनाउने हो, 1 लिटरमा हामीले 5वटा 6वटासम्म अन्डाका पहेँलो भाग, एग योल्क भन्छौँ, त्यो प्रयोग गर्न सक्छौँ। र अन्तमा 1 लिटरबाट बनिसकेपछि अब हामीले अन्तमा नुन, थोरै नुन र पिपर मरिचको धुलो राख्छौँ र विक्स गर्छौँ। विक्स गर्नुको अर्थ घोल्छौँ। सर्स्युको धुलो हामीले पहिल्यै यो एग योल्क फिट्दाखेरि नै राखिसकेका हुन्छौँ। अब यो ससलाई हामीले डेन्जर जोन टेम्परेचरभित्र राख्न सक्दैनौँ र यदि राख्ने हो भनेदेखि डेन्जर जोन टेम्परेचर भन्नाले हाम्रो रुम टेम्परेचरलाई हामीले बुझ्छौँ। यसलाई चाहिँ हामीले रेफ्रिजरेटरमा 1 देखि 4 डिग्री सेन्टिग्रेडभित्र हामीले स्टोर गर्न सक्छौँ। अब यसलाई हामीले यो ससलाई रुम टेम्परेचरमा राख्ने हो भनेदेखि एक चम्चा ठुलो चम्चा मा पानी राखेर त्यो पानीलाई चाहिँ हामीले 100 डिग्री सेन्टिग्रेडमा चाहिँ बोइल गरेर त्यो ससमा हामीले त्यो पानी राख्ने र फास्ट विक्स गर्ने। यसो गर्नाले त्यसमा भएको ब्याक्टेरियाहरूलाई चाहिँ यसले किल गर्ने हुन्छ र हामीले रुम टेम्परेचरमा यसलाई प्रिजर्भेटिभ को रूपमा पानीलाई राखेर हामीले केही दिनसम्म त्यसलाई स्टोर गर्न सक्छौँ र गर्मी ठाउँमा हामीले लिएर जान सक्छौँ। अब मैले ससको बारेमा यहाँहरूलाई यी कुराहरू भने र ससका पनि डेरिभेटिभ्सहरू हुन्छन्। डेरिभेटिभ्स भनेको यसका यो ससबाट बन्ने अन्य खानेकुरा, जस्तै मायोनाइज ससबाट हामीले कोल्सो सलाद अथवा त्यसमा हामीले प्रयोग गर्न सक्छौँ। अर्को यसले यो ससहरूबाट बन्ने अनि त्यसै गरी अन्य ससहरूबाट बन्ने प्राउन ककटेलहरू छन्, पोट्याटो सलादहरूमा प्रयोग गर्न सक्छौँ, अन्य धेरै सलादहरूमा हामीले प्रयोग गर्न सक्छौँ। र यो ससलाई हामीले मुख्य खानाको रूपमा नभएर अकम्पनिमेन्ट्सको रूपमा, कुनै खानाको सहायक खानाको रूपमा पनि हामीले राखेर बनाउन सक्छौँ। अब मैले यहाँहरूलाई यो ससको बारेमा जानकारी दिइसकेपछि अब म नन भेजिटेरियन अथवा हामीले चाहिँ यो खानालाई मांसाहारी खानेकुराको रूपमा पनि अन्य खानेकुराहरू खान सक्छौँ। अब मैले फिसको बारेमा भन्न गइरहेको छु। फिस फ्राइड कसरी गर्न सकिन्छ त? सबैको घरमा हामीले फिस ल्याउँछौँ, कोहीले कसरी बनाउनुहुन्छ, कोहीले कसरी बनाउनुहुन्छ, यसको पनि आफ्नो विधि छ। स्वाद अनुसार हामीले नेपाली तरिका, इन्डियन तरिका, कन्टिनेन्टल तरिका, चाइनिज तरिका जसरी पनि बनाएर खान सक्छौँ हामीले। र मैले 4 जनाको लागि फिस फ्राइडको रिसेपी यो चाहिँ कन्टिनेन्टल तरिकाले मैले बनाउन गइरहेको छु, किनकि कन्टिनेन्टल तरिकाले बनाउँदाखेरि स्पाइसीहरू कम प्रयोग हुन्छन् र त्यसले हामीले हर्ब्सहरू प्रयोग गर्ने भएको हुनाले अलि स्वादिष्ट पनि बनाउन सक्छौँ। अब फिस फिलेट भनेको फिसलाई हामीले काटेर बनाइएको, जुन चाहिँ काँडा पनि नभएको, छाला पनि नभएको फिस पनि पाउँछौँ हामीले। बेक्टी फिस, बार्सा फिस बजारमा किन्न पाउँछौँ नेपालको बजारमा, र धेरै प्रकारका फिसहरू हुन्छन्। त्यो फिस फिलेटको रूपमा हामीले लिने, त्यो भएन भनेदेखि हाम्रो यहाँको फिसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसको पनि हामीले छाला नै निकाल्न सक्छौँ, काँडा पनि निकाल्न सक्छौँ। होइन तपाईँलाई छाला काँडा निकाल्न झन्झटिलो हुन्छ भनेदेखि ननिकालिकन बनाउन पनि सकिन्छ। अब कागतीको रस प्रयोग गर्छौँ, त्यसपछि सर्स्युको धुलो, यो सर्स्युको धुलोले छुट्टै खालको स्वाद दिने भएको हुनाले हामीले सर्स्युको धुलो पनि प्रयोग गर्नुपर्छ। कागतीको रसले फिसमा आउने एक किसिमको स्मेल, जुन बास्ना छ त्यो बास्नालाई चाहिँ घटाइदिने काम गर्छ। अलिकता लेउको बास्ना आउँछ सी फुडहरूमा, त्यसैले कागतीको प्रयोग गर्छौँ हामीले। अब नुन र मरिचको धुलो हामीले स्वाद अनुसार प्रयोग गर्छौँ र अन्डा दुईवटा हामीले राख्छौँ। मैदा भयो, ब्रेडक्रम भनेको पाउरोटीको धुलो, तेल फ्राई गर्नको लागि। अब हामीले केही समय यो सबै सामग्री तयार गरिसकेपछि हामी व्यक्तिगत सफाइमा ध्यान दिनुपर्छ। व्यक्ति सफाइ भएन भनेदेखि खानेकुरा जति सफा छ भन्दा पनि त्यो खानेकुरा चाहिँ सफा नहुन सक्छ। व्यक्ति नै सफा भएन भने त्यो फोहोरी व्यक्तिले बनाएको खाना फोहोर हुन्छ, यानि कि हाइजिन नहुन सक्छ। पर्सनल हाइजिन मेन्टेन गर्नु पर्यो, त्यसपछि फुड हाइजिन मेन्टेन गर्नु पर्यो, किचन सफा चाहियो, किचन स्वच्छ चाहियो, त्यस्तो खालको हुनुपर्छ। अब एउटा भाँडो लिने र भाँडो लिइसकेपछि एउटा भाँडोमा त्यो फिसलाई राख्ने र सल्ट, पिपर, त्यसपछि लेमन जुस र सर्स्युको धुलो राखेर त्यसलाई हामीले केही समय मोल्ने, कम्तीमा पनि आधा घन्टा मोलेर रेफ्रिजरेटर चिसोमा राख्यौँ भनेदेखि अझ राम्रो हुन्छ। त्यसपछि त्यसलाई हामी त्यो फिसलाई त्यो भाँडाबाट निकाल्छौँ र एउटा भाँडोमा मैदा राखिसकेपछि मैदामा हामीले त्यसलाई लटपटाउँछौँ। मैदा लटपटाइसकेपछि त्यो मैदा लटपटाउनुको कारण भनेको फिसबाट लेमन जुस र सल्ट राखेपछि अभियसली पानी फ्याँक्छ। पानी फ्याँकिसकेपछि त्यो पानीलाई सोस्नको लागि हामीले मैदाको प्रयोग गर्छौँ। त्यसलाई चाहिँ हामीले डस्ट गर्ने हो, मैदाको पिठोलाई डस्ट गर्छौँ। अब मैदाको पिठोबाट निकालिसकेपछि अन्डालाई अर्को एउटा भाँडोमा थोरै पानी राखेर फिट्छौँ र त्यो अन्डा फिटिसकेपछि अन्डामा लटपटाउँछौँ। अब अन्डामा लटपटाइसकेपछि त्यो पाउरोटीको धुलोमा पुनः हामी पाउरोटीको धुलो ब्रेड क्रममा हामीले दल्छौँ र चारैतिर कोट गर्छौँ। कोट गर्नुको अर्थ फिसमा ढाक्छौँ। अब तेल तताउँछौँ र ठिक्क तातेको तेलमा फिसका पिसहरू, टुक्राहरूलाई कम्तीमा पनि हामीले 100 ग्राम जतिको फिस बनाउनु अझ राम्रो हुन्छ। र त्यसपछि त्यो फिसलाई तेलमा, सफा तेलमा हामी ठिक्क तातेको तेलमा डिप फ्राइड गर्छौँ। डिप फ्राइडको अर्थ पुरै डुब्ने गरी हामी त्यसलाई सेल पकाउँदाखेरि सेल डुबाएको जसै गरी डुबाउँछौँ र केही समय त्यो फिसलाई हामीले तेलमा पकाइसकेपछि यो गोल्डेन ब्राउन कलर हुन्छ, गोल्डेन ब्राउन सुनौलो रङ हुन्छ र सुनौलो रङ भइसकेपछि यसलाई निकाल्छौँ र निकालेर न्यापकिन पेपर, सबैलाई थाहा छ, टिस्यु पेपर पनि भनिन्छ, न्यापकिन पेपरले त्यसमा भएको तेललाई हामी सोस्छौँ र एउटा प्लेटमा फिसलाई राख्छौँ र साइडमा सलाद राख्छौँ। सलादको सँगसँगै हामीले सलादमा कोल्सो सलाद लगायत अन्य सलादहरू दिन सक्छौँ र साइडमा हामीले कुनै सस, एउटा सस बनाएर कुनै पनि सस हामीसँग जे उपलब्ध छ, मायोनाइज ससबाट बन्ने कुनै एउटा सस पनि राख्न सक्छौँ अथवा कुनै जे स्वादको हामीलाई दिन सकिन्छ त्यो सस हामीले राखेर गेस्टलाई सर्भिस गर्न सक्छौँ अथवा घरमा हामीले खान सक्छौँ। यसरी चाहिँ फिस फ्राइड बनाएर खान सक्छौँ। यो मैले कन्टिनेन्टल स्टाइलको सिकाएँ। यदि तपाईँ आफ्नो घरमा भएका सामग्रीहरूबाट बनाउनुहुन्छ भनेदेखि घरमा जे मरमसला छ, जिराको धुलो, धनियाँको धुलो, त्यसपछि खोर्सानीको धुलो बेसार नराख्नुहोस्। बेसार राख्दाखेरि हामीले डिप फ्राइड गर्छौँ। डिप फ्राइड गर्दाखेरि बेसार पहेँलो कलर हुन्छ र तेलमा फ्राइड गर्दाखेरि पहेँलो चाहिँ चाँडो कालो हुन्छ। त्यसैले कलर पनि देख्दा नराम्रो हुने भएको हुनाले घरमा भएको सामग्रीहरू जिरा धुलो, धनियाँ धुलो, खोर्सानीको धुलो, अदुवा लसुन राखेर मोल्ने र अघि नै मैले जसरी भने त्यही विधिबाट बनाउँदा पनि फिस फ्राइड एकदम धेरै राम्रो हुन्छ र तपाईँले फिस फ्राइड बनाएर खान सक्नुहुन्छ। त्यो मैले नेपाली तरिका र कन्टिनेन्टल तरिका दुवै भने। अब भेजिटेरियन व्यक्तित्वको लागि मैले ट्याम्पुरा बनाउन सिकाइरहेको छु। ट्याम्पुरा चाहिँ यो जापानिज स्टाइलको हो। ट्याम्पुरा भन्ने बित्तिकै अब के के चाहिन्छ त? मैदा चाहिन्छ, त्यसपछि ट्याम्पुरा फ्लोर। यदि तपाईसँग ट्याम्पुरा पाउडर छैन भनेदेखि मैदा र बेकिङ सोडा अर्थात् बेकिङ पाउडर पनि प्रयोग गर्न सक्नुहुन्छ। अन्डा प्रयोग गर्नुहुन्छ, चिसो कोल्ड वाटर चाहियो। त्यसपछि गाजर, फर्सी, भेडे खोर्सानी, भ्यान्टा, हरियो सिमी, आलु, काउली प्रयोग गर्न सक्नुहुन्छ र तेल। हामीले भेजिटेबल ट्याम्पुरा बनाउनको लागि जुनसुकै भेजिटेबल भए पनि हुन्छ। अब हामीले कसरी बनाउने त? अब भेजिटेबलहरू सबैलाई पातलो हुने गरी काट्ने, अलि टुक्रा हुनुपर्छ। जस्तै भ्यान्टा काट्नुभयो भने भ्यान्टालाई राउन्ड सेपमा काट्ने अथवा तपाईलाई कुन सजिलो हुन्छ त्यो सेपमा काट्ने, अलि ठुलो टुक्रा चाहिन्छ। गाजर भयो भने गाजरलाई हामीले सलाद खाने सेपमा पनि काट्न सक्छौँ, होइन त्यसलाई आधा चिरेर त्यसपछि स्लाइस गरेर काट्न पनि सक्छौँ। त्यसै गरी हामीले फर्सी सानो हुन्छ जसलाई जुकुनी पनि भन्छौँ, मसिनो फर्सी भयो भने सबैभन्दा राम्रो, जुकुनी प्रयोग गर्नु अति उत्तम हुन्छ। आलुलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। अब यी सबै भेजिटेबलहरू काटिसकेपछि हामीले फ्लोरमा डस्ट गर्ने। फ्लोरमा डस्ट गर्ने भने मतलब मैदामा लटपटाउने। मैदामा लटपटाउनाले त्यसमा भएको पानीलाई सोस्छ। अब ट्याम्पुरा फ्लोर, अन्डा अथवा ट्याम्पुरा फ्लोरको ठाउँमा पुनः मैदा र बेकिङ पाउडर, अन्डा अनि त्यसपछि सल्ट र पिपर राखेर थोरै पानी राखेर त्यसलाई घोल बनाउने। एउटा घोल बनाइसकेपछि त्यो घोलमा भएका भेजिटेबलहरूलाई डुबाउँदै तातेको तेलमा फ्राई गर्ने, चोपेर हामीले तातो तेलमा राख्न सक्छौँ। त्यसरी राख्दाखेरि जस्तै आलुलाई हामीले कुनै घोलमा चोपेर तेलमा फ्राई गरे जस्तै यो सबै भेजिटेबलहरूलाई चोप्दै तेलमा फ्राई गर्ने र सुनौलो रङ आउँछ, गोल्डेन ब्राउन कलर, सुनौलो रङ आएपछि हामीले यसलाई निकाल्छौँ र यसलाई हामीले टोमेटो सस अथवा टोमेटो केचप पनि भनिन्छ, कुनै ससहरूसँग हामीले गेस्टलाई दिन नि सक्छौँ, घरमा खान सक्छौँ। यो स्वादिष्ट हुन्छ, भेजिटेबल हो, स्वास्थ्यको लागि स्वास्थ्यवर्धक पनि छ। हामीले ट्याम्पुरा बनाएर खान सक्यौँ। होइन अब मलाई भेजिटेबल मन पर्दैन, म फिसको ट्याम्पुरा खान्छु भन्ने पनि हुनसक्छ, होइन म चिकन ट्याम्पुरा खान्छु भन्ने नि हुनसक्छ। यसरी हामीले नरम जे छ, जस्तै फिस पनि नरम हो, चिकन पनि नरम छ, तर यसमा हामीले बफहरू अरू प्रयोग गर्न सक्दैनौँ। र हाम्रो लाइभ हेरिरहनु भएको छ महेश चौलागाई दाई नमस्कार भन्नुभएको छ, नमस्कार भाइ। त्यसै गरी नमराज बजगाई सर आउनु भएको छ, उहाँलाई पनि धेरै नमस्कार छ। त्यसै गरी सजय तामाङ धेरै राम्रो सुझाव र सल्लाह हजुर खुसी लाग्यो भन्नुभएको छ, उहाँ पनि घरमा बसेर हेर्नु भएको छ। घरमा म्याडमलाई यसै गरी ल्याएर पकाएर खुवाउनुहोस्, तपाईँले सिक्नुहोस् र आएन भनेदेखि हामीलाई कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई भन्ने जमर्को गर्नेछु। र अब म तपाईँहरूलाई डोनट कसरी बनाउने, मैले दुईवटा रेसिपी र एउटा ससको बारेमा मैले जानकारी गराइसकेँ। अब घरमा डोनट कसरी बनाउने त? हामीले डोनट खाइरहेको हुन्छौँ, बजारबाट ल्याउँछौँ। एकदम सजिलो छ डोनट बनाउन, सजिलो पनि छ, गाह्रो पनि छ। गाह्रो यो अर्थमा छ हामीले नजान्दा गाह्रो छ, सजिलो यो अर्थमा छ हामीले बनाउन जानेपछि सजिलो हुन्छ। सबैभन्दा पहिला डोनट बनाउनको लागि मैदाको पिठो चाहिन्छ, चिनी चाहिन्छ, त्यसपछि बटर चाहिन्छ। अब कति कति चाहिन्छ, विशेष गरी यो बेकरी भएको हुनाले बेकरी प्रडक्टमा चाहिँ हामीले ग्रामको कुरो हुन्छ। जस्तै 1 किलो मैदा भयो भनेदेखि चिनी 100 ग्राम, बटर 100 ग्राम, नुन 1 चिया चम्चा, इस्ट 30 ग्राम, अन्डा 4वटा। अन्डा नराखिकन नि बनाउन सकिन्छ। हामीले अन्डा नराख्ने हो भने दहीलाई प्रयोग गर्न सक्छौँ। अन्डाले चाहिँ अलिकता यसको कलरलाई अझ राम्रो बनाउँछ र यसले अझ हामीलाई खाना स्वाद दिन्छ। त्यसै गरी दुध 250 मिलिलिटर प्रयोग गर्छौँ, पानी 250 मिलिलिटर प्रयोग गर्छौँ र इम्प्रुभर भन्छ, ब्रेड इम्प्रुभर भनेको यो बेकरी प्रडक्टलाई चाहिँ फुलाउनको लागि अलि चाँडो फास्ट फुलाउनको लागि प्रयोग गर्छौँ। र कतै कतै यो ग्लुटेन भन्ने हुन्छ, प्रोटिन, पिठोमा भएको प्रोटिनको मात्रालाई बढाउनको लागि प्रयोग गर्छन् र यो 15 ग्राम जति प्रयोग गर्छौँ। र हामीले पाउडर दुध पनि प्रयोग गर्न सक्छौँ अझ यसलाई स्वादिलो बनाउने हो भनेदेखि। यो चाहिँ मैले अलिकता उच्च गुणस्तरको बनाउन लागिरहेको छु। हामीले अलिक गुणस्तर कम पनि गर्न सक्छौँ, बटरको ठाउँमा तेल प्रयोग गर्न सक्छौँ, त्यसै गरी पाउडर दुधको ठाउँमा दुधै प्रयोग गर्न सक्छौँ। यसरी नै बनाउन सकिन्छ। अब मैदालाई राम्रोसँग छान्ने, छानिसकेपछि एउटा बाउल, एउटा भाँडो लिने, भाँडो लिइसकेपछि त्यसमा हामीले ब्रेड इम्प्रुभर, इस्ट, ब्रेड इम्प्रुभरको ठाउँमा अलिकता हामीले बेकिङ पाउडर नै प्रयोग गर्न सक्छौँ। अलि लामो समय पिठोलाई राखेर पनि फुलाउन सक्छौँ, ब्रेड इम्प्रुभरै राख्नुपर्छ भन्ने छैन। तपाईँले अलि ढिलो इस्ट राखिसकेपछि अलि ढिलो बनाउने हो भनेदेखि एक रात पछि बनाउने हो अथवा 3-4 घन्टा पछाडि बनाउने हो भने अझ राम्रो हुन्छ। र त्यसपछि अन्डा, चिनी राखेर राम्रोसँग मिक्स गर्छौँ र पानी पनि राखेर मुछ्छौँ। अब बटर पनि राख्छौँ, नुन अलि पछि राख्ने र पिठो राखिसकेर राम्रोसँग मजाले माडी माडिकन पिठोलाई मुछ्ने। मुछिसकेपछि नुन अलि पछि राख्ने र नुन राखिसकेपछि यसलाई राम्रोसँग मुछिसक्छौँ। अब मुछिसकेपछि के गर्ने त, केही समय राख्नु पर्यो। यो पिठोको जुन पिठो छ यसलाई डो भनिन्छ, DOUGS dough, NUT nut, डोबाट बनेको भएर डो नट। जुनसुकै बेकरीको प्रडक्टहरू छ त्यसलाई हामीले डो भन्छौँ, जस्तै पाउरोटीको डो, त्यसै गरी हामीले अन्य अन्य जे बनाउँछौँ त्यसको डो हुन्छ। यो पिठोलाई चाहिँ अब एउटा कपडा भिजाउने, मलमलको कपडा, यो हामीले सिरकको खोल हुन्छ सफा, जुन प्रयोग नगरेको सिरकको खोल हुन्छ, यसलाई चाहिँ यहाँनिर हाम्रो विजय जीले भन्नुभएको छ इम्प्रुभरको काम फुलाउनु हो र भन्नुभएको छ। इम्प्रुभर नामै इम्प्रुभ गर्ने भएको हुनाले यसले चाहिँ पिठोलाई चाहिँ यो राखिसकेपछि केही समयमा अलिक फास्ट चाहिँ इम्प्रुभ पिठोलाई चाहिँ यो पिठोमा खमिर जुन इस्टले खमिर गराउँछ र यो पिठोलाई पनि अलिकता फङ्गस गराउन फास्ट काम गर्ने हुन्छ। ग्लुटेनले त्यसमा भएको यो प्रोटिन छ, प्रोटिनको मात्रालाई बढाउने हो। र हामीले इम्प्रुभ गरिसकेपछि हामीले अझ चाँडो गर्नको लागि यो ओभनको इम्प्रुभर हुन्छ, इम्प्रुभरमा नै राखेर हामीले फुलाउने काम गर्छौँ। र यो ब्रेडमा जुन डो छ, डोमा चाहिँ यसले जुन कार्बन डाइअक्साइडको मात्रालाई चाहिँ अझ बढाइदिनलाई प्रयोग गर्ने भएको हुनाले डोमा त्यो भित्रपट्टि जुन स्पन्ज आउँछ त्यो स्पन्ज आउनलाई चाहिँ अझ मद्दत गर्छ। त्यसैले इम्प्रुभरको प्रयोग गर्छन् मान्छेले धेरै, र धेरै स्पन्ज नआउने गरी नै हामीले बनाउन सक्छौँ, इम्प्रुभर प्रयोग नगर्न नि सकिन्छ। त्यस्तै दाहाल देवराज हुनुहुन्छ, हेलो हजुर भन्नुभएको छ, नमस्ते। र यसरी हामीले डो बनाइसकेपछि चाँडो बनाउने हो भनेदेखि ओभनको इम्प्रुभरमा हामीले राख्न सक्छौँ, होइन केही समयपछि बनाउँछु भनेदेखि 2-3 घन्टासम्म हामीले यो पिठोलाई राखेर प्रयोग गर्न सक्छौँ। र 2-3 घन्टा राखिसकेपछि पिठोलाई हामीले लिन्छौँ र मार्बलको टेबलमा अथवा काठको टेबलमा राखेर हामीले यसलाई बेल्छौँ, रोटी बेले झैँ बेल्छौँ। र बेलिसकेपछि हामीले दुनोट कटर हुन्छ, दुनोट कटरले काट्छौँ। काटेर एउटा ट्रेमा राखेर यसलाई छोप्छौँ। छोपेपछि आफै फुल्न पनि सक्छ, होइन चाँडो फुलाउने हो भनेदेखि हामीले जुन ओभनको इम्प्रुभरमा राखेर फुलाउन नि सक्छौँ। अब तेल तताउँछौँ। तेल चाहिँ तातिसकेपछि राम्रोसँग तात्नुपर्छ। कम्तीमा 220 डिग्री सेन्टिग्रेड तेलको टेम्परेचर हुनुपर्छ। टेम्परेचर मेन्टेन भएन भने दुनोट कडा हुन्छ, टाउकोमा राख्दा पनि फुट्दैन। यदि टेम्परेचर कम भएर धेरै बेर लाग्यो भनेदेखि हामीले चाँडोभन्दा चाँडो यो ब्रेडलाई चाहिँ हामीले पकाउनु पर्ने हुन्छ। र तेलमा राखिसकेपछि कतिवटा अट्छ त्यो भाँडोमा, त्यो ओक कराईमा, र अटिसकेपछि हामीले पिठो जुन दुनोटलाई छ त्यसलाई एकतिर चाहिँ गोल्डन ब्राउन कलर हुन्छ, त्यसपछि अर्कोतिर फर्काउँछौँ र अर्कोतिर फर्काइसकेपछि यो फेरि गोल्डन ब्राउन कलर हुन्छ, निकाल्छौँ। र निकालेपछि हामीले यसलाई अलिकता सेलाएर हामीले स्वाद लिन सक्छौँ। अब तपाईँलाई चक्लेट दुनोट खान मन लाग्यो भनेदेखि चक्लेट यो ब्लक चक्लेट हुन्छ, डेरी मिल्क, किटक्याट जस्तै ब्लक चक्लेट हुन्छ। त्यो चक्लेटलाई पगालेर पग्लेको चक्लेटमा हामीले दुनोटलाई चोप्यौँ र यो दुनोटलाई हामीले चक्लेट दुनोटको रूपमा पनि खान सक्छौँ। होइन अब क्रिम राखेर खाने हो भने बिच भागलाई हामीले अलिकता सेलाएपछि काट्छौँ र क्रिमलाई हामीले राम्रोसँग फिटेर टोपोलाइट क्रिम, हाम्रो नेपालमा चलेको टोपोलाइट क्रिमहरू छ र फ्रेस क्रिम हामीले यसलाई राम्रोसँग यो फुलिसकेको क्रिमलाई हामीले प्रयोग गरेर पनि दुनोट, क्रिम दुनोट बनाएर हामी खान सक्छौँ। र आज मैले यहाँहरूलाई खाना तीनवटाको बारेमा जानकारी गराएँ र यो तीनवटा खानाको बारेमा सिक्नुभयो होला भन्ने खुसी लागेको छ। र यसमा अहिले हाम्रो लाइभ मार्फत आउनुभएको छ श्री कृष्ण आउनुभएको छ, त्यसै गरी मन्जुषा आउनुभएको छ। धेरै खुसी लाग्यो, उहाँहरूले कमेन्ट गरिरहनु भएको छ र उहाँहरूको कमेन्ट अनुसार पनि ऊर्जा भइरहेको छ। र म आज यहाँहरूलाई यति नै सिकाउँदै अबको दिनमा अझ धेरै धेरै राम्रो खानेकुराहरू, केही पोजिटिभ थिङ्किङका कुराहरू लिँदै म आउनेछु। र यो पेसामा लाग्दाखेरि मैले 16-17 वर्षको अनुभवमा बेकरी चाहिँ मैले काठमाडौँमा सिटिभिटीद्वारा सञ्चालन भएको एक महिनाको स्पेसल OSU training ल्याएको थिएँ, जुन चाहिँ स्किल अपग्रेड ट्रेनिङ अन्तर्गत पर्छ, त्यो लिएको थिएँ। त्यसै गरी मेरो पहिलो बेकरी गुरु हुन्छ श्याम खड्का सर, उहाँ तत्कालीन होटल शङ्करमा काम गर्नुहुन्थ्यो। त्यो शङ्कर होटल लगायत विभिन्न ठाउँमा चाहिँ उहाँले बेकरी प्रडक्टका चाहिँ सामग्रीहरू दिनुहुन्थ्यो। सेफ एसोसिएसन अफ नेपालको महासचिव हुनुहुन्थ्यो र मैले ग्लोबल इन्स्टिच्युटमा एक महिना स्पेसल बेकरी प्लस कन्टिनेन्टल खानाहरू सिक्दाखेरि 2068तिर मैले सिक्ने मौका पाएको थिएँ र त्यसै कुराहरूलाई अहिले केही चेन्ज भएको हुन्छन् र मैले चेन्ज भए अनुसार पहिलाका चिजलाई चेन्ज भए अनुसार हामीले यो समाजमा कसरी लागू गर्न सक्छौँ भनेर यहाँहरूलाई सिकाइरहेको छु। सुरेश केसी आउनु भएको छ, very good, I will try, बनाउन म खोज्छु भन्नुभएको छ। उहाँलाई ट्राई मात्र होइन, बनाउनुहोस्। मैले अलिकता भने केही कुराहरू तपाईँले युट्युबमा पनि भेट्न सक्नुहुन्छ। दुनोट यो वर्ल्ड वाइड रूपमा प्राय मान्छेले खान्छन्। हाम्रो नेपालमा चाहिँ अहिले लगभग टोल टोलमा ठाउँ ठाउँमा बनाउनु हुनेछ। फेरि हाम्रो विजयजीले भन्नुभएको छ भोलि के को बारेमा हुन्छ भन्नुभएको छ। मैले भोलिको बारेमा चाहिँ आज तयार गरेको छैन, मैले भोलि केही समय बसेर तयार गर्छु। भोलि म सकेसम्म सुप के हो र इन्टरनेसनल सुपहरू कति प्रकारका छन् भनेर मैले ल्याउने छु। केही भेजिटेबल डिसेसहरू म नेपाली खानाको खोजीमा रहेको छु। आज मैले नेपाली खाना सिकाउन सकिनँ, माफ माग्न चाहन्छु। म दैनिक रूपमा कति दिनसम्म जान सक्छु नेपाली खानेकुराहरू, एक दिन न एक दिन नेपाली खानेकुराहरू सिकाउने छु। मसँग थारू खानाको परिकार पनि आएको छ, मैले रेसिपी डेभलप गरिरहेको छु। हाम्रो दुलुराम चौधरी र उहाँको बहिनीले म दाङको लमैमा एउटा महोत्सवमा जाँदाखेरि सिकेर आएको खानेकुराहरू छ।
गोङ्गी, ढिक्री, त्यसपछि खरिया, बरिया लगायतका खानेकुराहरू यहाँलाई सिकाउँछु र अन्य खानेकुराहरू पनि म पोर्कका आइटमहरू लगायत मैले धेरै कुराहरू सिकाउने छु। र विजयजीले फेरि भन्नुभयो सिटिभिटीको लेभल 2 3 को लागि के गर्नुपर्छ सर भन्नुभएको छ। यो धेरै अथाह छ, मैले तपाईँहरूलाई जानकारी गराउँछु। सिप परीक्षण भनेको के हो यसका बारेमा नि मैले सिकाउनु पर्छ। सिप परीक्षण लिएपछि फाइदा के त? तपाईँ कुक हुनुहुन्छ, तपाईँ सेफ हुनुहुन्छ होटलको, तपाईँलाई सिप परीक्षणको महत्त्व के छ, तपाईँले किन लिनुपर्छ भन्दाखेरि हामी कुक हौँ, म पनि होटल म्यानेजमेन्ट पढेर म बिएचएम गरेर अथवा चाहिँ युरोप अमेरिका गएर पढेर आएको होइन। म होटलमा काम गर्दा गर्दै सिटिभिटीको लेभल 2 गरेर म आएको हो। एकैचोटि मैले लेभल 2 दिएँ, 3 चाहिँ लेभल 3 भनेको अर्थ कमी 1 को चाहिँ आउँदैछ। यो चाहिँ लेभल चाहिँ कमी 3बाट सुरु हुन्छ, कमी 3बाट कमी 2, कमी 2बाट कमी 1मा आउँछ। उल्टो छ सिटिभिटीको। यो उल्टोको अर्थ भने मतलब जुनियरबाट सिनियरतिर आउँछ। अब हामीले चाहिँ भन्छौँ हामी चाहिँ सिनियरबाट जुनियरतिर गइरहेको हुन्छौँ, यो ठ्याक्कै उल्टो छ। अब यसको चाहिँ गर्न के गर्नुपर्छ भन्दाखेरि तपाईँले यदि लेभल 1 गर्न चाहनुहुन्छ भनेदेखि होटलमा काम गरेको तपाईँलाई 1 वर्षको अनुभव भएको प्रमाणपत्र भए पुग्छ। 1 वर्षको अनुभव भएको प्रमाणपत्र अथवा तपाईँ कुनै पनि इन्स्टिच्युटमा 3 महिना अथवा 390 घन्टा तालिम लिएको तपाईँसँग अनुभव छ भनेदेखि सिटिभिटीले वर्षमा एकचोटि भ्याली बाहिर खुलाउँछ। भ्यालीभित्र खुलाउँदाखेरि अहिले त्यति धेरै खुलेको मैले जानकारी पाएको छैन। मङ्सिरको 12 गते, यो क्यालेन्डर अनुसार मङ्सिरको 12 गते भ्यालीभित्र लगायत भ्याली बाहिर धेरैवटा इन्स्टिच्युटहरूमा सिटिभिटीको लेभल 2 र लेभल 3 को खुल्छ र त्यो बेलामा तपाईँले फर्म भर्न सक्नुहुन्छ। लेभल तपाईँले जुन थर्ड कमी कुक भन्ने हुन्छ हाम्रो तह 1 गर्नको लागि तपाईँले 1 वर्षको अनुभवको प्रमाणपत्र बुझाउनु भयो भनेदेखि तपाईँलाई जुनसुकै इन्स्टिच्युटबाट तपाईँले स्किल टेस्ट 4 घन्टाको हुन्छ, 4 घन्टाको तपाईँले सिप परीक्षण दिन सक्नुहुन्छ। अब यसको लागि खर्च कति लाग्छ भन्दाखेरि 500 रुपियाँ खर्च भए पुग्छ। होइन अब तपाईँलाई हतार छ, मैले चाहिँ तुरुन्तै दिन्छु भनेर लाग्नुभयो भनेदेखि कम्तीमा पनि तपाईँलाई मैले जानकारी भएसम्म भ्यालीभित्र 35 देखि 40 हजार तपाईँ एक्लैलाई लाग्छ। सिटिभिटी खुलेपछि अब अहिले त बन्द छ, अब केही दिनमा खुलेपछि तपाईँले तुरुन्तै दिनुहुन्छ भनेदेखि 35-40 हजार रुपियाँ न्यूनतम लागेको मैले बुझेको छु। होइन अब तपाईँले लेभल 2 गर्नुहुन्छ, 5 वर्षभन्दा बढी तपाईँले कुनै पनि होटल रेस्टुरेन्टमा कुक सम्बन्धी काम गर्नुभएको अनुभव बुझाउनु भयो भनेदेखि तपाईँले लेभल 2 को दिन सक्नुहुन्छ। होइन तपाईँले अब होटल रेस्टुरेन्टमा त काम गर्नुभयो तर तपाईँलाई कसैले प्रमाणपत्र दिन चाहेन भने पनि तपाईँलाई अप्सन छ। तपाईँले चाहिँ विभिन्न ट्रेड युनियनहरू छन्, ट्रेड युनियन को माध्यममा गएर तपाईँले होटल मजदुर सङ्गठनहरू छन्, विभिन्न सङ्घ सङ्गठनमा गएर तपाईँले सिफारिस पनि बनाउन सक्नुहुनेछ। सेफ एसोसिएसन अफ नेपालमा गएर बनाउनु पर्ने हुन सक्छ। त्यसै गरी हाम्रो ग्लोबल नेपाली सेफ फेडरेसन छ, यसले पनि सिफारिस गरिदिन्छ, किनकि तपाईँले कुक जानेको भन्ने प्रमाण भएमा, प्रमाण भन्नाले अब हामीले स्किल सोध्ने हो, हामीले बुझ्ने हो, तपाईँले जान्नुहुन्छ भनेदेखि तपाईँले परीक्षा दिन नि सक्नुहुन्छ, हामीले सर्टिफिकेट बनाइदिन्छौँ। त्यसै गरी होइन तपाईँलाई चाहिँ स्थानीय निकायले पनि सरकारको कुनै पनि संस्थाले पनि तपाईँलाई प्रमाणपत्रहरू दिन सक्छ। म यसको बारेमा अझ तपाईँलाई विस्तृत रूपमा भोलिको क्लासमा यो सिप परीक्षण किन गर्नुपर्छ, सिप परीक्षणबाट फाइदा के छ भन्ने कुराहरू म विस्तृत रूपमा, यो आज ऱ्यान्डमली भयो, म भोलि अझ विस्तृत रूपमा तपाईँलाई सिकाउन चाहन्छु। हामीमा सिप भएन भनेदेखि, सिप त छ, सिप भएर प्रमाण भएन भने कुनै अर्थ छैन। होटलमा काम गरेको त सर्टिफिकेट कति हुन्छन् कति हुन्छन्, जसले पनि दिन्छन्, जहाँ पनि बनाउँछन्, जुनसुकै कम्प्युटर इन्स्टिच्युट अथवा कुनै ठाउँमा गएर पनि मान्छेले बनाइरहेको हुन्छन्, यो ठुलो कुरो भएन। तर स्किलको सर्टिफिकेट भनेको यदि हामीले होटल म्यानेजमेन्ट +2 पढेनौँ, ब्याचलर गरेनौँ अथवा डिप्लोमा गरेनौँ अथवा टेक्निकल एसएलसी पढेनौँ भने पनि यो स्किलको सर्टिफिकेट हाम्रो लागि धेरै फलदायी हुनेछ र हामीमा एउटा हाम्रो सिपको मूल्याङ्कन हुनेछ भन्ने कुराहरू मैले यहाँलाई जानकारी गराएँ। यसको धेरै कुराहरू छ, तपाईँलाई मैले बुझाउँछु। र क्रिस बलामी हुनुहुन्छ, हाम्रो सेफ हुनुहुन्छ, उहाँ बेकरी सेफ हुनुहुन्छ, बेकरी स्पेसल हुनुहुन्छ। उहाँ धेरै लामो समय विदेश बसेर काठमाडौँ आउनु भएको छ, उहाँले नि धेरै राम्रो भन्नुभएको छ। त्यसै गरी हाम्रो रमेश सापकोटा आउनु भएको छ, राम्रो सर भन्नुहुन्छ, सल्लाह राम्रो छ भन्नुभएको छ। तपाईँहरूलाई पनि फलदायी होस् मैले सिकाएको कुरा। अनि गोरख सिंह साउद हुनुहुन्छ, भेरी गुड सर भन्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। विजयजीले फेरि कमेन्ट गर्नुभएको छ, उहाँले तपाईँसँग कसरी कन्ट्याक्ट गर्न सकिन्छ भने मेरो नम्बर हिजो तपाईँको नाममा पठाउनु भएको छ, मैले तपाईँलाई गर्नुपर्ने सबै सहयोग गर्नेछु। तपाईँ जस्तै तपाईँ जहाँसम्म लाग्छ मलाई सेफ हुनुहुन्छ र तपाईँले यो धेरै कुराहरू सोधिरहनु भएको छ। तपाईँ सेफहरूकै लागि सहयोगको लागि हामीले यत्रो संस्था मार्फत म व्यक्ति पनि लागिरहेको छु र मेरो सिङ्गो संस्था लागिरहेछ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सेफहरू हामी एकजुट भएर लागिरहेछौँ। एकले सिकेको अर्कोलाई, अर्कोले सिकेको हामीलाई भनेर हामीले भनेका छौँ। सिकाइ एकमा मात्र सीमित हुँदैन, अरू साथीबाट नि सिक्न सक्छौँ, धेरैबाट सिक्न सक्छौँ, कहिलेकाहीँ आफूभन्दा सानाबाट नि सिक्न सक्छौँ। मैले तपाईँलाई धेरै यो बारेमा मैले जानकारी गराएँ। र हाम्रो नारायण पराजुली हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङको हाम्रो ओभरसियर साथी हुनुहुन्छ, उहाँले नि गजब सर भन्नुभएको छ। तपाईँहरूकै then हो, तपाईँहरूले यो इलेक्ट्रिकको चाहिँ व्यवस्था नगरे भए म आम तपाईँहरूसम्म नआउन सक्थेँ। आज यो उज्यालो नेपाल मार्फत म सम्पूर्ण साथीहरूमा आइरहेको छु र राम्रो सन्देश .कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो वीरबहादुर महत हुनुहुन्छ, भेरी गुड सर भन्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। र साथीहरूको कमेन्टले धेरै ऊर्जा मिल्दो रहेछ, भोलिको दिनमा अझ गरौँ गरौँ लाग्ने हुँदो रहेछ र हेरेसमेन्ट नभइकन अझ काम गरौँ भन्ने लाग्दो रहेछ। सिक्दैछु, केही गल्ती कमजोरी भए साथीहरूले सल्लाह सुझाव दिनुहोला र मलाई फोन गरेर मलाई म्यासेन्जरमा म्यासेजमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ र मैले हिजो अस्तिको भन्दा अलिकता फरक शैलीले केही गर्ने मौका पाएको छु। अझ म तपाईँहरूको माझ भोलिका दिनमा मेरो दैनिक रोजीरोटीको त काम छँदैछ, बेलुकाको कम्तीमा पनि आधी घन्टा एक घन्टा यहाँहरूलाई केही सिकाउन पाएँ भनेदेखि धेरै ममा सन्तुष्टि मिल्ने थियो। किनभनेदेखि आफूले जानेको कुरा खुम्च्याएर राख्नु भनेको मानवता होइन। र हाम्रो सेफ फर सेफका विक्रम भिक्स हुनुहुन्छ, आदरणीय साथी सेफ, उहाँलाई हेलो सेफ भन्नुभएको छ, नमस्ते सेफ। र हाम्रो विक्रम भिक्सको पनि सेफ फर सेफ्स मार्फत धेरै राम्रा राम्रा काम गरिरहनु भएको छ। उहाँ सेफले धेरै दुःख गर्नुभएको छ र उहाँलाई स्यालुट गर्दै म सम्पूर्ण सेफहरूलाई आज पुनः सेफ को यो जुन आज पर्न गएको वार्षिक उत्सव छ, कोरोनाको कारणले यो 25 वर्षसम्म मनाइएको सेफ एसोसिएसनको वार्षिक उत्सव मनाउन नपाएको दुःख त छ, तैपनि घरमै बसेर भए पनि हामी आम नेपाली सेफहरूको भविष्यको सुनौलो भविष्यको लागि हामी एकबद्ध भएर गोलाकार भएर यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जनाउँछौँ र हामी सेफले जहिले पनि सकारात्मक सोचका साथ काम गर्नुपर्छ। डम्बर बस्नेत हुनुहुन्छ, हेलो भन्नुभएको छ, हेलो डम्बरजी नमस्कार। र म अब अन्तिम अन्तिममा आएको छु र हामी सम्पूर्ण सेफ मिलेर नेपाली खानालाई हामीले नेपालमा मात्र नभएर नेपालमै पनि हामीले जानेका छैनौँ, सम्पूर्णलाई सिकाउने छौँ र हामीले विदेशमा पनि यसको प्रचार प्रसार गर्नेछौँ र भोलिका दिनमा हामी धेरै अगाडि बढ्नेछौँ भन्ने कामना गर्दै अन्तिममा पवित्रा श्रेष्ठ आउनु भएको छ, गुड भन्नुभएको छ, धन्यवाद। त्यसै गरी श्रीकृष्ण आउनु भएको छ, उहाँले उहाँले यो ओरिएन्टल रेसिपीहरूको राम्रो हुन्थ्यो कि सेफ भन्नुभएको छ। ओरिएन्टल रेसिपीहरूको बारेमा पनि म तपाईँलाई भोलिका दिनमा सिकाउँदै जाँदैछु। मैले सकेसम्म अहिले लकडाउनमा हामी नेपालीहरू छौँ, सजिलो खानाबाट मैले सुरुवात गरिरहेको छु। लकडाउनको अवधिमा घरमा भएकाहरूले त कमसेकम मिलाएर पनि खानुपर्छ भनेर मैले अलि सजिलो रेसिपीहरू सिम्पल तरिकाले बताएको छु। मैले धेरै टेक्निकल वर्डहरू, त्यो टर्म्सहरू मैले प्रयोग गरेको छैन। त्यसै गरी खुमानन्द खनाल हुनुहुन्छ, धेरै राम्रो कुरो सुन्यो बुझ्यो सेफ भन्नुभएको छ, धन्यवाद। तपाईँहरूकै यस्तै भनाइले मलाई अझ जोस र जाँगर मिल्नेछ। हिजो एकजना साथीले सुसीको बारेमा अलिकता जानकारी दिनुभए हुन्थ्यो भन्नुभएको छ। जापानिज खाना हो सुसी, यो धेरै प्रकारका हुन्छन्, धेरै प्रकारबाट बनाउन सक्छौँ, धेरै यसका मेथोडोलोजीहरू छन् र ती मेथोडोलोजीहरूको बारेमा पनि म जानकारी गराउने छु। र सेफ भन्दैमा हामी सबै ज्ञाता त होइनौँ, सबै विज्ञ त होइनौँ, र तैपनि आफूले जानेका कुराहरूलाई मैले सिकाउने छु, नजानेकोलाई मैले जानेको छैन भन्छु। किनभनेदेखि यो विश्व धेरै ठुलो छ, यहाँ धेरै खानेकुराहरू छन्, लाखौँ खानेकुराहरू छन्, त्यो सबैको नलेज हामीमा नहुन सक्छ र भएका खानेकुराहरू र सिकेका हामीले जानेका कुराहरू यहाँहरूलाई सेयरिङ गर्दै अगाडि जानेछौँ र नजानेको कुरा अरू साथी मार्फत हामी सिक्नेछौँ भन्दै आजको लागि सम्पूर्ण लाइभमा आउने सम्पूर्ण मित्रहरू, सुन्ने सम्पूर्ण मित्रहरू र यो जुन मेरो यो लाइभ कार्यक्रमलाई हेर्ने सम्पूर्णमा विशेष धन्यवाद दिँदै शुभरात्रि भन्न चाहन्छु। हस्त नमस्कार।